हिजो दादागिरीमा दादापारामा पुरै अस्ति बेलुका घटना घटाएपछि राति कतिखेर आएर त्यहाँ देख्ने बहिनीहरूले, त्यो बहिनीहरूले यस्तो यस्तो गर्दै यस्तो इसारा गर्दै गरेको थियो अरे। त्यो हत्याराले अब के गरेको थाहा भएन। रातको 11-12 बजेको समयमा आएर मैले मान्छे कुटेँ, म एक्सिडेन्ट भयो, मेरो म्याडमको स्कुटी र मेरो गाडी एक्सिडेन्ट भयो भन्दै आएको थियो अरे यहाँ प्रहरी चौकीमा। अनि गेटबाट कसरी छिराइयो, अनि हिरासतभित्रै गेटमा पुगेको थियो अरे। रातको समयमा को किन आयो भन्ने चेक जाँच हुन्छ कि हुँदैन, सोधखोज हुन्छ कि हुँदैन? अनि कतिमा सेटिङ मिलाएको हो नेपाली प्रहरी र यहाँको प्रहरीले, कतिमा सेटिङ मिलाएको हो आफ्नो श्रीमती मार्नको लागि, एउटा सरकारी कर्मचारी मार्नको लागि कतिमा सेटिङ मिलाएको हो? उसलाई सुरक्षा दियो। अनि उसको आफन्त मान्छेहरू 5 जना हुनुहुन्छ त्यहाँ, 5 जनालाई पुरा भात दाल भात तरकारी खुवाएर व्यवस्थित तरिकाले राखेको छ, सुत्ने बस्ने ठाउँ व्यवस्था गरेर। हामीले राति पानी किनेर खान्छौँ, बेलुका पानी किनेर खान्छौँ भन्दा नि पानी किनेर खान पाइएन। अनि कतिसम्मको ज्यादती हो, कतिसम्मको दमन हो हामीमाथि। हामी पीडित भएर आवाज उठाउनको लागि गएको हौँ कि होला रवि लामिछाने अनि के अरे ऊ बालेन शाहसम्म पुगेकै छ यो घटना, तर पनि नपुगे जस्तो गर्नुभएको हो कि अब न्याय पनि दिनुहुन्छ यति धेरै। अब हामी आशामा छौँ।
नबोल्नु भनेर चाहिँ खास के नबोल्नु भनेको?
नबोल्नु, हामीले यो घटनाको विषयमा बोल्दै नबोल्नु र तपाईँहरू कुनै ठाउँमा मिडियामा बोलेको हामीले देख्यौँ भने हामी अभद्रको व्यवहार हालिदिन्छौँ, तपाईँलाई यहाँ ल्याएर अभद्रको मुद्दा चलाइदिन्छौँ। कहीँ बोलेको सुन्यो भनेदेखि हामीले भनेर डिएसपीले भनेको छ, बालाजुको डिएसपीले। नियन्त्रणमा अलि हामीले धेरै करायौँ, धेरै बोल्यौँ हामीले त, किनभने मान्छे मरेको छ, न्याय चाहिएको हो, न्यायको लागि हामीले आवाज उठाएको हौँ। अनि हामीलाई चाहिँ प्रहरीले एकदम हातपात गरेर चाहिँ गुन्डागर्दीको शैलीमा चोटै लाग्ने गरी, मेरो चाहिँ यो अब यता यता देख्न सक्नुहुन्छ होइन, मेरो चाहिँ यता यता छ अनि यो साइडमा छ, मेरो चाहिँ यो साइडमा छ, तर अरू दाजुभाइहरूको चाहिँ पुरै टाउको यत्रो भएर फुलेको छ होइन। अनि यो बडीभरि हात सबैतिर हात खुट्टातिर पनि चोट लागेको छ कि।
त्यहाँभित्र लगेर नि कुट्यो।
त्यहाँभित्र लगेर मलाई कुटेन, दाईहरूलाई चाहिँ कुटेको रे, लसार पसार गरेर गेटबाट भित्र हाल्ने बित्तिकै कुटेर मलाई चाहिँ लगेर घोक्राएर लगेर राखेको हो। अनि मलाई चाहिँ तर हातपात गरेनन्, त्यहाँ बाहिर चाहिँ गरेको नि, यता चोट पनि लागेको छ। अनि त्यहाँभित्र अनि हुँदा हुँदा हामीलाई पानी खानको लागि पनि पानी नदिएको, पानी माग्दा हामीले पानी किन्छौँ भन्दाखेरि पनि पानी पनि नदिएको हो, पानी पनि खान दिएन। अनि अहिलेसम्म हिजो 4 बजे 2 बजेतिर लगेको होला सायद होइन, 2 बजेतिर लाँदाखेरि त्यहाँदेखि अहिलेसम्म मैले मुखमा यहीँ बाहिर निस्केर अहिले पानी खाएँ एक घुड्की, त्यति हो। त्यहाँ केही खान पानी समेत खान दिएन त्यहाँ।
अहिलेसम्म आरोपीहरू को को पक्राउ परेका छन्, को कोलाई अनुसन्धानका लागि ल्याइएको छ, केही थाहा छ तपाईँलाई?
त्यो केही जानकारी छैन, केही थाहा छैन। त्यो अहिले भर्खरै हामीले त्यहाँबाट निस्किने बित्तिकै हामीलाई चाहिँ यता पठाइहाल्यो होइन। हामी त्यहीँ पनि बोल्थ्यौँ, तर किनभनेदेखि अहिले तातो तातै छ होइन, अब हामी केही सरसल्लाह गरेर अगाडि बढौँ भनेर पनि हामी अलि ओह्राएर कुरा बोलेको हौँ।
तपाईँहरूलाई नबोल्न भनेर बाहिर चाहिँ हुल्दङ्गा नगर्न भनेर कागज गराएको हो।
नबोल्न, बाहिर गएर बोल्दै नबोल्नु, यस्तो कागज गराएको छ, बोल्दै नबोल्नु। यदि बोल्नु भएछ भने अभद्र मुद्दामा, अभद्र व्यवहारमा मुद्दा हालिदिन्छौँ हामीले भनेको छ यहाँको प्रहरीले। यदि हालेछ भने हामी रेडी छौँ, किनभने हामी न्याय माग्न आएको हौँ। उसले हालेछ भने पनि, अभद्रमा हालेछ भने पनि यसको एक एक गरी जवाफ फेरि हामी माग्ने नै छौँ। अनि हालेछ भने पनि हालोस् भन्ने हामीलाई डर छैन। तर नबोल्नु, हामीले यो घटनाको विषयमा बोल्दै नबोल्नु र तपाईँहरू कुनै ठाउँमा मिडियामा बोलेको हामीले देख्यौँ भने हामी अभद्रको व्यवहार हालिदिन्छौँ, तपाईँलाई यहाँ ल्याएर अभद्रको मुद्दा चलाइदिन्छौँ।
नबोल्नु भनेर चाहिँ खास के नबोल्नु भनेको?
कहीँ बोलेको सुन्यो भनेदेखि हामीले भनेर डिएसपीले भनेको छ, बालाजुको डिएसपीले।
के छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न यो विषयमा?
बोल्दै किन नबोल्ने? अनि के भन्यो भनेदेखि हिजो प्रहरीले तपाईँले जब कि पीडितको आफन्तले चिन्दैन रहेछ, तपाईँ किन आउनुभएको भन्यो। अनि त्यहाँ आउने सबैजना पीडित मान्छेहरू, सबै पीडित मान्छेहरू हुन्, तिनीहरू सबै आफन्त मात्रै छन् त भन्दाखेरि आफन्त भन्दा तपाईँहरू मात्रै यहाँभित्र आउने मात्रै हो, आफन्त बाइकको मान्छे भन्यो। कसरी त्यो भयो, कसरी त्यो भन्न सक्यो यिनीहरूले? प्रहरीले कसरी त्यो भन्न सक्यो? आफन्त मात्रै भनेर कसरी दाबी गर्न सक्छ प्रहरीले? आफन्तको मात्रै हो, आफन्तले मात्रै बोल्न पाउने, आफन्तको मात्रै अधिकार छ। हामी मानव सबैजना 3 करोड जनताको आवाज हो यो।
यो छानबिन निष्पक्ष हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
छानबिन निष्पक्ष हुनै पर्छ होइन, हुनै पर्छ। अब यहाँबाट चाहिँ त्यो हत्यारालाई चाहिँ अहिले बिहान बिहानै उठ्न नपाइकन चाहिँ यहाँबाट लगेको छ भन्ने सुनेको हौँ हामीले। त्यहाँ हिजो दादागिरीमा दादापारामा पुरै अस्ति बेलुका घटना घटाएपछि राति कतिखेर आएर त्यहाँ देख्ने बहिनीहरूले, त्यो बहिनीहरूले यस्तो यस्तो गर्दै यस्तो इसारा गर्दै गरेको थियो अरे। त्यो हत्याराले अब के गरेको थाहा भएन। अनि त्यहाँ आएर डाइरेक्ट रातको कति बजे, 11 12 1 कति बजे हो समथिङ होइन, त्यो बहिनीहरूले राति भन्थ्यो, आएर गेटबाट कसरी छिर्यो, रातिको समयमा किन छिराइयो, चेक जाँच नगरिकन। हामी निवेदन उजुरी लिएर आउँदाखेरि पनि हाम्रो प्रहरीले उजुरी लिन मान्दैन भने रातको 11-12 बजेको समयमा आएर मैले मान्छे कुटेँ, म एक्सिडेन्ट भयो, मेरो म्याडमको स्कुटी र मेरो गाडी एक्सिडेन्ट भयो भन्दै आएको थियो अरे यहाँ प्रहरी चौकीमा। अनि गेटबाट कसरी छिराइयो, अनि हिरासतभित्रै गेटमा पुगेको थियो अरे। रातको समयमा को किन आयो भन्ने चेक जाँच हुन्छ कि हुँदैन, सोधखोज हुन्छ कि हुँदैन? अनि कतिमा सेटिङ मिलाएको हो नेपाली प्रहरी र यहाँको प्रहरीले, कतिमा सेटिङ मिलाएको हो आफ्नो श्रीमती मार्नको लागि, एउटा सरकारी कर्मचारी मार्नको लागि कतिमा सेटिङ मिलाएको हो?
यो घटनाको निष्कर्ष के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो घटनाको अब जे घटना त घटाइयो नै, घटाइयो नै होइन, अपराधीले घटायो नै। अनि यसै गरी यसको हत्या गर्न पाऊँ एक त, अनि यदि भएन भने पनि आजीवन यसले भोग्नै पर्छ सजाय।
तपाईँहरूको माग चाहिँ के हो?
होइन त फाँसी दिनुपर्छ।
ठ्याक्कै एक्लै नेपाली बुढोले चाहिँ यो हत्या घटाएको होइन, मिले म त प्रहरीको पनि सेटिङ भन्नुभयो नि अहिले भर्खरै।
एक्लै हुँदै होइन, एक्लै हुँदै होइन हो त। अनि नत्र भएदेखि कसरी राति चेक जाँच हुन्छ कि हुँदैन? एउटा मान्छे आउँदाखेरि गेटमा किन आयो, कसरी आयो, को आयो, चेक जाँच हुन्छ कि? गेटबाट भित्र छिरेर अनि हिरासतको गेटमा पुगेको छ मान्छे, चेक जाँच हुन्छ कि हुँदैन? अनि चुप्प लागेर भित्र उसलाई सुरक्षा दियो। अनि उसको आफन्त मान्छेहरू 5 जना हुनुहुन्छ त्यहाँ, 5 जनालाई पुरा भात दाल भात तरकारी खुवाएर व्यवस्थित तरिकाले राखेको छ, सुत्ने बस्ने ठाउँ व्यवस्था गरेर। हामीले राति पानी किनेर खान्छौँ, बेलुका पानी किनेर खान्छौँ भन्दा नि पानी किनेर खान पाइएन। अनि कतिसम्मको ज्याजती हो, कतिसम्मको दमन हो हामीमाथि। हामी पीडित भएर आवाज उठाउनको लागि गएको हौँ कि, म कुनै नातेदार त होइन, तर मलाई पर्दाखेरि भोलि अरू मान्छेले पनि आवाज उठाउनुपर्छ, उठाउँछन् भनेर पनि बोलेको। हस् हस्, हामी उठाउँछन् र उठाउनुपर्छ भनेर पनि आवाज बोलेको हौँ क्या हामी। अनि उहाँ दाजुभाइहरूलाई कुटेर टाउको यत्रो बनाइदिएको छ, जिउ यत्रो बनाइदिएको छ, यति धेरै ज्याजती गरे।
भित्र पनि कुट्यो।
भित्र उहाँहरूलाई लगेर कुटेको अरे, तर मलाई कुटेन, उहाँहरूलाई लगेर भित्र लचार पचार गरेर लात्ताले हानेको अरे। त्यहाँको प्रहरीले नि भन्नुभएको अहिले तपाईँहरूलाई हिजो यति धेरै गऱ्यो, हामीलाई माया लाग्यो, तर हामी तल्लो पोस्टको तल्लो उस लेभलको मान्छेले गर्न केही सकिँदैन सर, हामीबाट चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई सरी भनेर तल्लो दर्जाको कर्मचारीहरूले भन्नुभयो कि।
अब एउटा कुरो क्या, जस्तो अब नेपाली ब्रो जो हुनुहुन्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि आबद्ध हुनुभएको भन्ने उहाँको परिचय पत्रका कुराहरू आइरहेका छन्, यसमा पार्टीगत रूपमा चलखेल हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
हजुर, कसको चाहिँ चल्के के अरे त्यो थापा मगर कुनै पनि केही पनि होइन, उसँग पैसा थियो अलिअलि उथल पुथल हुन त्यो चम्किएको हो, पैसाको लागि हो।
नेपाली ब्रो जो कुमार थापा मगर हुनुहुन्छ,
अनि आबद्ध साबद्ध होला, कुनै व्यक्तिहरूसँग आबद्ध होला, अब कुनै पार्टीको व्यक्तिहरूसँग पनि आबद्ध होला, तर अब उसले नयाँ पार्टी कि मेरै हातमा छ भनेर उसले सोच्नु भ्रम हो, गलत हो। अनि नयाँ सरकार होइन, नयाँ सरकार आएको छ, 2 महिना भइसक्यो, तर दुई महिनामा दिनमा हामीले नथाहा पाउँदा नथाहा पाउँदा त कति घटनाहरू घटेको छन्, थाहा पाउँदा थाहा पाउँदै नै यति धेरै घटना घटेको छन्, र पनि किन चुप लागेर बसेको हो होइन? सबैजना, एक त म पनि पीडित नै हो, पीडित भए पनि म त जिउँदो छु र आवाज उठाउन बोल्छु, आवाज उठाउन सक्छु, म बोल्न सक्छु भनेर मलाई होप छ। मरेको मान्छेको लागि आवाज बोलिदिएको हो, तर पनि यो आवाज कहिलेसम्म नसुन्ने कि नयाँ सरकारको आश के रह्यो र भनेको। अब नयाँ सरकारले चाहिँ अलिकति कान खोल्नु पर्यो कि, बोलिदिँदै नबोलिदिने, बोले पनि उसलाई व्यक्तिको टेन्सन छैन, नयाँ सरकारलाई देशको मात्रै टेन्सन छ। अनि देशको कहाँको जग्गा कति लुट्यो भन्ने टेन्सन छ, कहाँको मान्छे मऱ्यो, कहाँको मान्छेलाई बचाउनुपर्छ, न्याय दिनुपर्छ भन्ने छैन कि। अलिकति कान खुलोस् भन्न चाहन्छु कि नयाँ सरकारलाई पनि म।
जनताको सुरक्षाको प्रतिभूति यो सरकारले दिन सकेको छैन।
अब माइती घरमा भनौँ न, म पनि माइती घरमै बसेर हिजो आवाज उठाउनको लागि आएको मान्छे हो। माइती घरमा 10 जनाको पीडितहरू 10 जनाको लसको बसेको छन्, त्यहाँ आएर कुनैले गृहमन्त्री 24 घन्टा नहुँदैखेरि त्यहाँ आएर पीडितहरूलाई चाहिँ उहाँहरूलाई हौसला दिनुभएको थियो, हामी नै थियौँ त्यो त्यतिखेर। अब अहिले
हिजो पनि आउनुभयो त सुदन गुरुङ त, हिजो सुदन गुरुङ आउनुभयो पूर्व गृहमन्त्री, हिजो यहाँ होइन, हिजो यहाँ आउनुभयो।
हजुर ए नियुक्ति भइसक्नु भयो, ए यहाँ आउनुभएको थियो, तर थाहा भएन, त्यो कुरा चाहिँ मलाई
पूर्व गृहमन्त्री।
तपाईँहरू भित्र हुनुहुन्थ्यो, यहाँ आउनुभएको थियो।
थाहा भएन, म भित्र थिएँ होइन। अब त्यहाँ त एउटा एक थोपा पानी त खान नदिएको, बाँकी अरू कुरा त के थाहा होस् हामीलाई होइन। अब सायद होला यो खबर त उहाँ माझ पुगे नै होला, नयाँ सरकार माझ पुगे नै होला, रवि लामिछाने अनि के अरे ऊ बालेन शाहसम्म पुगेकै छ यो घटना, तर पनि नपुगे जस्तो गर्नुभएको कि अब न्याय पनि दिनुहुन्छ यति धेरै। अब हामी आशामा छौँ, आशामा छौँ हामी।